नमस्कार। नेपालका महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ, सजीव अनुभवहरूको कलात्मक प्रकाशन नै साहित्य हो। यात्रा नै त्यो सजीव अनुभव आर्जन गर्ने माध्यम हो। भनिन्छ, सयौं पुस्तकबाट प्राप्त हुने ज्ञानभन्दा एउटा सुन्दर यात्राबाट प्राप्त हुने ज्ञान जीवन्त हुन्छ। हुन त जीवन नै एक यात्रा हो। यात्रा नगरेको जीवन कुवाको पानी जस्तै हुन्छ। यात्राले नै जीवनलाई सङ्लो बनाएको हुन्छ। सङ्लो जीवनबाट सङ्ला ज्ञान प्रवाह गर्न सकिन्छ। मनभित्र र दिमागभित्र तुस थुपारेर बसिरहनुभन्दा कहिलेकाहीँ यात्रामा निस्केर मन र जीवन दुवैलाई ताजा बनाऊ। 2080 सालको दशैंलाई एउटा सुन्दर पारिवारिक भ्रमणका साथमा मनाउने निधो स्वरूप हामी पोखराबाट कार्तिक 3 गते स्याङ्जा पाल्पा हुँदै रिडी रानीमहल सम्मको यात्राका साथमा बुटवल गएर पहिलो दिनको यात्रा हामीले सम्पन्न गरेका थियौँ। पहिलो दिन हामी पाल्पा हुँदै पाल्पाको बतासे डाँडा हुँदै रिडीसम्म पुग्यौँ। रिडीमा गएर त्यहाँको ऋषिकेश मन्दिरको दर्शन गऱ्यौँ। साथमा त्यहाँबाट जुन प्रवाहित कालीगण्डकी नदी हो, त्यो कालीगण्डकी नदीमाथि निर्माण भएको तीनवटा जिल्लालाई जोड्ने एउटै पिलरले तीनवटा जिल्लालाई जोडिएको जुन एउटा विशिष्ट पुल अहिले निर्माण भएको छ, जुन पुल सांस्कृतिक रूपमा पनि प्रसिद्ध नै छ र पर्यटकीय रूपमा पनि एउटा सुन्दर पुलको रूपमा अहिले विकास भएको देखियो। र यो ऋषिकेश अर्थात् रिडी, जसलाई रुरु क्षेत्र भनेर चिनिन्छ, यो क्षेत्र नेपालका धार्मिक स्थलहरूमध्येको एउटा पवित्र स्थल हो र यही रिडीमा ऋषिकेश बाबाको मन्दिर छ र यहाँको बहाव, यहाँको रुरु क्षेत्रले एउटा विशिष्ट पहिचान बनाएको छ। रुरु क्षेत्र यो ठाउँको एउटा पौराणिक नाम हो। यसलाई रिडी क्षेत्र पनि भनिन्छ। यसको नाम कसरी रह्यो त, यो रिडी क्षेत्र रुरु क्षेत्र कसरी रह्यो भन्ने सन्दर्भमा रुरु भनेको संस्कृतमा रुरुको अर्थ हुन्छ मृग। मृगले देवदत्त ऋषिकी पुत्रीलाई स्तनपान गराई हुर्काएको कारणले तिनलाई रुरु कन्या भनेर भनिएको छ र पछि तिनै कन्याले यहाँ कठोर तपस्या गरी मुक्ति पाएकोले यो ठाउँलाई उनै कन्याको नामबाट रुरु क्षेत्र भनेर पनि चिनिन थाल्यो भन्ने भनाइ छ। यस्ता नामहरू, नामाकरणका इतिहासहरू फरक फरक छन्। यहाँ मगर जातिको बसोबास अत्यधिक भएकोले मगर भाषामा री भन्नाले कालो र डी भन्नाले पानी, री डी अर्थात् कालो पानी अर्थात् काली गण्डकी, कालो नदी बग्ने भएकोले यसलाई काली गण्डकी अर्थात् को किनार भएकोले यसलाई रिडी भनिएको भन्ने तर्क पनि पाइन्छ। र यी सबै तर्कहरू जे जसो भए पनि रिडी एउटा धार्मिक, सांस्कृतिक, पर्यटकीय रूपमा एउटा पवित्र स्थलको रूपमा, प्रसिद्ध स्थलको रूपमा रहेको हामीले पायौँ। रिडीबाट रिडी हुँदै अहिले जुन नेपाल सरकारले कालीगण्डकी करिडोरको निर्माण गरेको छ, कालीगण्डकीको किनारदेखि देवघाटदेखि नै जुन एउटा कालीगण्डकी मुक्तिनाथसम्मको एउटा कालीगण्डकीको करिडोर निर्माण गर्ने क्रम छ, त्यही कालीगण्डकी करिडोर अर्गेलीबाट हामी जुन मुख्य मार्ग, जुन पुरानो मार्ग हो, त्यो मार्ग छोडेर हामी कालीगण्डकी किनारबाटै करिडोर हुँदै हामी रानीमहल पुग्यौँ। रानीमहल नेपालको ताजमहल भनेर पनि चिनिन्छ। यो विक्रम सम्वत 1950मा शिलान्यास भएर 4 वर्षमा सम्पन्न गरिएको मन्दिर हो। विभिन्न खालका पाटी पौवाहरू सहितको यो ताजमहल अर्थात् रानीमहल साबिकको बगनासकाली गाउँपालिका अन्तर्गत यो चाहिँ रहेको छ। र यो रानीमहल नेपालकै ताजमहलका रूपमा यसलाई हेर्ने गरिन्छ, एउटा प्रेमको प्रतीकको रूपमा पनि हेर्ने गरिन्छ। कालीगण्डकी नदीको जुन उत्तरतर्फ हानिने, यहाँ उत्तर वाहिनी पनि रहेको छ, अलिकति उत्तरतर्फ फर्केर बगेको हुन्छ कालीगण्डकी। उत्तर फर्केको नदी कालीगण्डकीको विशेष महत्त्व हुने कुरा हाम्रा शास्त्रहरूमा पनि उल्लेख भएको छ। र यो उत्तरतर्फ हानिने मोडमा विशाल चट्टानमाथि पश्चिमी कला शैलीमा यो ताजमहलको निर्माण, रानी महलको, सरी, रानी महलको निर्माण भएको छ, जसलाई नेपालको ताजमहल पनि भनिएको छ। र यसमा फोहराका लागि कुदिएका ढुङ्गाका निर्मित दुईवटा पोखरी छन्। त्यसपछिबाट चाहिँ यो खोड्किलोको बायाँतर्फ एउटै किसिमको शिव र गङ्गाका दुईवटा मूर्तिहरू, मन्दिरहरू पनि यहाँ रहेका छन्। यो बेलायती इन्जिनियरको युनानी शैलीमा बेलायती इन्जिनियरले यसको डिजाइन गरेको हो भन्ने इतिहास पाइन्छ। यसको पूर्वतर्फ खड्ग शमशेरको पूजा गर्ने कोठा, माथिल्लो तलामा बैठक कोठा, मध्य तल्लामा खड्ग शमशेरका कोठाहरू रहेको देखिएको छ। र यसको वरिपरि बगैँचा, रानी पोखरी आदि आदिले गर्दा यो स्थल रानी तेजकुमारी खड्ग शमशेरले आफ्नी प्यारी रानी तेजकुमारीको सम्झनामा निर्माण गरेको अत्यन्तै मनमोहक 56 फिट उचाइ, 56 फिट चौडाइ र 112 फिट अग्लाइ भएको 4 तले भवन यसलाई देख्न सकिन्छ। यो पाल्पाको तानसेन, सदरमुकाम तानसेनबाट उत्तर पश्चिम चाहिँ रहेको छ र यहाँसम्म पुग्नको लागि अहिले राम्रो सहज रूपमा एउटा पिच बाटो नै चाहिँ तयार भएको छ। यसरी हामीले यो रानी महलको दर्शन गऱ्यौँ। त्यसपछि लगत्तै हामी बुटवलमा गएर त्यहाँबाट तानसेन निस्केर त्यहाँको बाटो हुँदै हामी आफ्नै गाडीमा तानसेन निस्क्यौँ। तानसेनबाट बुटवलमा गएर बुटवलको पौवा होटलमा हाम्रो पहिलो दिनको बास रहेको थियो। दोस्रो दिन हामी लुम्बिनी भ्रमण गऱ्यौँ। लुम्बिनी भगवान गौतम बुद्धसँग सम्बन्धित अत्यन्तै प्रसिद्ध स्थल, भगवान गौतम बुद्ध जन्मेको ठाउँ, त्यहाँका विभिन्न बुद्धसँग सम्बन्धित विभिन्न मन्दिरहरू, गुम्बाहरू, त्यहाँका चाहिँ ऐतिहासिक धार्मिक धरोहरहरू, सांस्कृतिक धरोहरहरू सबैको दर्शन गरेर हामीले बुद्धप्रति एउटा आस्था विश्वास, संसारले नै the light of Asia भनेर चिनिने, संसारले नै आस्थाको केन्द्र बनाएको लुम्बिनी, जुन नेपालको एउटा प्रसिद्ध स्थल हो, नेपाल चिनाउने एउटा धरोहर हो लुम्बिनी भनेको। त्यो लुम्बिनीको भ्रमण दिनभरि, बिहानदेखि हामी दिनभरि नै लुम्बिनीको भ्रमण गऱ्यौँ र हामी भोलिपल्ट नै हामी इन्डिया भारतको भ्रमणको लागि हाम्रो रेलको टिकट रहेकोले हामीले नजिकै गएर सुनौली बोर्डरकै एउटा होटलमा हामीले बास बस्यौँ। हामीले आफ्नो साधनलाई त्यहीँको एउटा सरकारी कार्यालयमा सुरक्षित साथ थन्क्याएर, राखेर, पार्किङ गरेर हामी त्यहाँबाट कार्तिक 5 गते, कार्तिक 5 गते अर्थात् तेस्रो दिन, हाम्रो यात्राको तेस्रो दिन हामी सुनौलीबाट गोरखपुर गयौँ। र जब सुनौलीको बोर्डर पार गरियो त्यसपछि नै भारतका विशाल फाँटहरू, उत्तर प्रदेश, भारतको उत्तर प्रदेश राज्यमा पर्ने गोरखपुरसम्मका ती विशाल फाँटहरू, त्यहाँको एउटा सुन्दर विकास, बाटोघाटोको विकासहरू हामी हेर्दै, हामी नजर गर्दै हामी गोरखपुर पुग्यौँ। गोरखपुरबाट हाम्रो गोरखधाम एक्सप्रेस, दिल्लीसम्म जाने हाम्रो गोरखधाम एक्सप्रेसको गाडी रहेको थियो, रेल रहेको थियो। त्यही रेलबाट हामीले यात्रा गऱ्यौँ। र चौथो दिन हामी दिल्लीमा पुगेर बिहान 5:35 मा हामी दिल्ली पुग्यौँ। र त्यसपछि दिल्लीमा हाम्रो एकजना नेपाली दाईले सञ्चालन गर्नुभएको ऋषि गेस्ट हाउसमा हामीले पहिले नै बुक गरेर राखेका थियौँ कोठा। त्यहाँ गएर हामीले चाहिँ आराम गऱ्यौँ। केही बेर आराम गरेर, फ्रेस भएर, नुहाई धुवाई सकेर, केही खाजा खाएर हामी त्यहाँबाट केही पहिलो दिनको यात्रा स्वरूप हामी भारतको इन्डिया गेट, राजघाट लगायतका ठाउँहरूमा पुग्यौँ। इन्डिया गेट जुन भारतले निर्माण गरेको यो अखिल भारतीय युद्ध स्मारक भनेर पनि चिनिने एउटा प्रसिद्ध स्थल हो इन्डियाको। यो नयाँ दिल्लीको दुतवा पथ भनेर चिनिन्छ यसलाई। 43 मिटर अग्लो यो संरचना छ। यो स्वतन्त्र भारतको राष्ट्रिय स्मारक हो, जसलाई पहिले किङ्स वे भनेर पनि चिनिने गर्थ्यो। यो इन्डिया गेटको डिजाइन सर एडवर्ड लुटियन्सले गरेका हुन् र यो सन् 1931 मा निर्माण भएको गेट हो, इन्डिया गेट हो। यसमा युद्ध स्मारकको रूपमा चिनिने ब्रिटिस शासकहरूले ब्रिटिस सेनामा सामेल भएका र प्रथम विश्वयुद्ध र अफगान युद्धमा शहीद भएका 90,000 भारतीय सैनिकहरूको सम्झनामा यो निर्माण गरिएको थियो र यसमा युनाइटेड किङडमका केही सैनिक र अफिसरसहित 13,300 सैनिकको नाम यो स्मारकमा कुँदिएको छ। रातो र पहेँलो बालुवाबाट बनेको यो स्मारक अर्थात् यो इन्डिया गेट इन दिल्लीका हेर्न लायक प्रसिद्ध स्थलहरूमध्ये एक रहेको छ। त्यसपछि हेर्न लायक अन्य स्थलहरूमा अत्यन्तै श्रद्धा लाग्ने, अत्यन्तै आदर लाग्ने, विश्व इतिहासकै एकजना प्रसिद्ध व्यक्ति, विश्वकै प्रसिद्ध व्यक्ति महात्मा गान्धीको समाधि रहेको स्थल राजघाट समाधि परिसरमा हामी पुग्यौँ। यो यमुना नदीको पश्चिमी किनारमा यो समाधि स्थल रहेको छ। कालो सङ्गमरमरबाट बनाइएको यस समाधिमा गान्धीले जब नाथुराम गोडसेले उनीमाथि गोली प्रहार गरे, गोली प्रहार गरिसकेपछिबाट उनले बोलेको अन्तिम शब्द थियो हे राम, हे राम भन्ने अन्तिम शब्द सहित त्यो चाहिँ समाधि कुँदिएको छ, समाधि स्थापना गरिएको छ। र गान्धीजीको सम्मानमा यति विशाल क्षेत्रमा यो समाधि चाहिँ जुन निर्माण गरिएको छ, जुन एउटा अवस्थित गरिएको छ, यसको सम्मान यहाँ निरन्तर बलिरहने दीप यसले र त्यहाँ प्रत्येक दिन ताजा फुलहरूका मालाहरूले त्यो समाधिलाई जुन एउटा सजाइएको छ, त्यो देख्दा साँच्चै गर्वले, साँच्चै देशमा आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो जनताको लागि केही गर्ने व्यक्तिहरूको एउटा सम्मान यसरी पनि हुँदो रहेछ, यसरी पनि गर्न सकिँदो रहेछ भनेर मन प्रफुल्ल भयो, मन ढक्क फुलेर आयो। त्यो सुन्दरताबाट बोल्न सक्ने शब्द नै हामीमा रहेन। यति सुन्दर चाहिँ एउटा समाधि स्थल राजघाटमा देखियो। यहाँ सुन्दर पानीको झरना, अनेक प्रकारका वृक्षहरू, त्यसको नजिकै शान्ति वन भन्ने छ। त्यो शान्ति वनमा जब पण्डित जवाहरलाल नेहरूको समाधि पनि त्यहीँ राखिएको छ। र भारत आउने हरेक विदेशी उच्च अधिकारीहरूलाई यो प्रकट गर्नको लागि, यो गान्धीजीलाई श्रद्धाञ्जली प्रकट गर्नको लागि राजघाट आउने एउटा व्यवस्था पनि मिलाइएको छ। यो एउटा अत्यन्तै सुन्दर ऐतिहासिक स्थलको भ्रमण हामीले गऱ्यौँ। त्यसै गरी भारतमा अर्को हेर्न लायक अत्यन्तै सुन्दर स्थल त्यसै दिन हामीले अलिकति समय पनि बचेको कारणले गर्दा सकेसम्म छोटो समयलाई अलि धेरै ठाउँहरू हेर्न सकियोस् भन्ने हाम्रो उद्देश्य थियो। हामी सीमित स्रोत, सीमित साधन र सीमित समयलाई अत्यधिक उपयोग गर्ने उद्देश्यले हामीले त्यही दिन नै ताजमहलसम्म, आगरासम्मको यात्रा हामीले तय गरियो। एउटा गाडी, एउटा ट्याक्सी रिजर्भ गरेर हामी त्यहाँबाट आगरा लाग्यौँ। आगरा जाँदा हामीले जुन एउटा ट्याक्सी, एउटा सडक यात्रा गरियो, त्यो यात्राले हामीलाई एक किसिमको एउटा भारतप्रति अर्को पनि सम्मान भाव किन जाग्यो भने भारतले विकास गरेका हाइवेहरू, राजमार्गहरू वास्तवमै अत्यन्तै आकर्षक छन्। त्यो चाहिँ जुन ताजमहल आगरासम्म जाने स्थल जुन हाम्रो बाटो हो या सडक यात्रा हो, त्यो यात्रा त्यहाँ त्यो हरियाली, त्यो भारतले जुन चाहिँ सडक निर्माणको क्रममा गरेको एउटा सावधानी, हरियाली, एउटा प्राकृतिक दृश्यावली त्यो चाहिँ हेर्न लायक छ। हामी ताजमहल पुग्यौँ। ताजमहलमा त्यहाँ हामीले एकजना भारतीय सहयोगी मित्रलाई टिकटको व्यवस्था गर्न भनेका थियौँ। भित्र जानको लागि अत्यन्तै भिड थियो, टिकट पाउन पनि अत्यन्तै गाह्रो थियो। त्यस्तो अवस्थामा हामीले त्यहीँको एकजना साथीलाई, हाम्रै ट्याक्सी ड्राइभरले हामीलाई त्यो व्यवस्था मिलाइदिनु भयो। त्यो उहाँ हामीले टिकट लिएर हामी आगरा ताजमहलभित्र प्रवेश गऱ्यौँ। यो भारतको यो आगरा सहरमा स्थित एउटा समाधि स्थल हो। यो पनि यहाँ सम्राट शाहजहाँले, मुगल सम्राट शाहजहाँले आफ्नी प्रिय रानी मुमताजको सम्झनामा यो महल निर्माण गरेका थिए। यो वास्तुकलाको, मुगल वास्तुकलाको एउटा उत्कृष्ट नमुना हो। संसारका आश्चर्यहरूमध्ये यो पनि एउटा अनौठो आश्चर्य भनेर चाहिँ चिनिन्छ। यसको निर्माण सन् 1883मा चाहिँ यो रहेको हो र यो युनेस्को विश्व सम्पदा क्षेत्रमा, विश्व सम्पदा अन्तर्गत पर्दछ। युनेस्कोले यसलाई विश्व सम्पदा क्षेत्र अन्तर्गत यसलाई सूचीकरण गरेको छ र विश्व सम्पदाको सर्वत्र प्रशंसा पाउने अत्युत्तम मानवीय कृति, मानवीय निर्मित कृत्रिम कृतिहरूमध्ये यो यसलाई एउटा प्रसिद्ध कृति मानिएको छ। यो सिंहमरमरको पातोहरूबाट ठुलो ठुलो तहहरू छोप्न बनाइएका भवनको सरह नबनाएर यसलाई श्वेत गुम्बद अर्थात् टाइल आकारमा सिंहमरमरबाट यसलाई छोपिएको छ। सन् 1648मा यसको निर्माण पुरा भएको थियो। अघि यहाँ मैले 1983 भनेको थिएँ, गल्तीवश 1983मा यसलाई विश्व सम्पदा सूचीमा सूचीकरण गरेको कुरा रहेछ। 1648मा यो लगभग पुरा भएको र त्यहीँबाट यसको अहमद लौहारीलाई यसको प्रमुख डिजाइनकर्ता भनेर पनि चिनिएको। यो भारतको उत्तर प्रदेशमा रहेको एउटा अत्यन्तै प्रसिद्ध स्थल हो ताजमहल। ताजमहलको नजिकै केही सेही समयपछि नै करिब 1 घन्टाको दूरीमा पुग्न सकिने अर्को प्रसिद्ध स्थल, धार्मिक सांस्कृतिक स्थल छ वृन्दावन। वृन्दावनमा पनि हामी त्यही दिन साँझ वृन्दावन पुग्ने हामीले यात्रा तय गऱ्यौँ। यो उत्तर प्रदेशको मथुरा भन्ने जिल्लामा अवस्थित छ र एउटा ऐतिहासिक सहर पनि हो। र यो वृन्दावन भगवान श्रीकृष्णको जन्मस्थली भनेर चिनिन्छ। यसको जन्मस्थलीबाट नजिकै 11 किलोमिटरमा यो रहेको छ, वृन्दावन बजार रहेको छ, सहर रहेको छ। त्यहाँ वृन्दावन जुन मथुरा भनेर पनि चिनिन्छ, जुन ठाउँमा हेर्न लायक प्रेम मन्दिर, अत्यन्तै सुन्दर हेर्न लायक सुन्दर मन्दिर भनेर चिनिन्छ प्रेम मन्दिर। त्यस्तै गरेर बाँके बिहारी मन्दिर, यी चाहिँ मन्दिरहरूको सौन्दर्य र त्यहाँ भगवान श्रीकृष्णसँग सम्बन्धित लीलाहरूलाई जुन रूपमा एउटा कलात्मक रूपमा प्रस्तुत गरिएको छ, गोवर्धन पर्वत, त्यस्तै गरेर कृष्ण लीलाका कुराहरू, महाभारत युद्धका स्मारकहरू, यिनीहरू अत्यन्तै देख्न लायक, हेर्न लायक रहेको छ। यहाँ अलि लामै समय बिताएर एउटा आध्यात्मिक शान्ति प्राप्त गर्नको लागि पनि यो मन्दिर, यो क्षेत्र एउटा उपयुक्त रहेको छ। हामीले अहिले पहिलो यात्रा सरसर्ती हेर्ने मात्र काम भएको छ। यसरी हामीले पहिलो दिनको दिल्ली यात्रामा यी स्थानहरू हामीले हेऱ्यौँ। त्यसपछि हामी अब दोस्रो दिन, अब त्यसपछि हामी दोस्रो दिन त्यहाँको अक्षरधाम, सबभन्दा महत्त्वपूर्ण हाम्रो यात्राको एउटा महत्त्वपूर्ण भ्रमण अक्षरधामको रहेको छ। स्वामीनारायणको जुन मन्दिर निर्माण गरिएको छ अक्षरधाम, यो एउटा विकास, एउटा धर्मको विकास र धर्मले पनि यति धेरै आर्जन गर्न सकिन्छ, आर्थिक उपार्जन पनि गर्न सकिन्छ, धर्मलाई व्यावसायिकता पनि बनाउन सकिन्छ भन्ने एउटा नमुना पनि हामीले अक्षरधाममा देख्न सकियो। त्यहाँको त्यो जुन दृश्यहरू, जुन बाहिरी परिसरमा निर्माण गरिएका दृश्यहरू र भित्र त्यहाँको चाहिँ जुन एउटा सङ्ग्रहालयको रूपमा चाहिँ विकास भएको जुन चाहिँ आन्तरिक भारतको कला संस्कृति, भारत के हो, हाम्रो हिन्दुस्तान के हो, भारत के हो, भारतको संस्कृति के हो भन्ने कुरा अत्यन्तै सुन्दर तरिकाले प्रस्तुत गरिएको छ। यसबाट पनि मलाई के लाग्यो भने भारतले आफ्नो देशको लागि, आफ्नो देशको पहिचानको लागि, आफ्नो देशको सुन्दरता सँगसँगै आफ्नो देशको एउटा आध्यात्मिक विकास जुन चाहिँ एउटा हाम्रो धर्म, हिन्दू धर्म भनेर चिन्छौँ हामी, हिन्दू धर्मको विकास र संस्कृतिको विकासको लागि, संस्कृतिको ऐतिहासिक चिनारीको लागि जुन प्रयत्न गरिरहेको छ त्यो प्रयत्न वास्तवमै हेर्न लायक छ। यहाँ हामीले सबै भिडियोहरू देखाउन सकेनौँ किनभने त्यहाँ कुनै पनि क्यामेरा, मोबाइल लगायत झोला कुनै पनि चिजहरू भित्र लान प्रवेश निषेध छ। सबै चिजहरू बाहिरै गेटकै नजिक चाहिँ एउटा सुरक्षित तरिकाले राखेर हामी भित्र जान सक्छौँ। त्यहाँका सबै दृश्यहरू हामी देखाउन नसके पनि हामीले बाहिरबाट सामान्य रूपमा यसलाई चाहिँ देखाउने प्रयत्न गरेका छौँ अक्षरधाम। त्यसपछि अब भारतमा हेर्न लायक अन्य स्थानहरूमा सँगसँगै हामीले एउटा कुतुब मिनार को दर्शन गऱ्यौँ, अवलोकन गऱ्यौँ। यो दिल्ली, दक्षिण दिल्ली को एउटा महरौली भन्ने भागमा अवस्थित छ। यो इट्टाले बनेको विश्वको सबैभन्दा अग्लो मिनार भनेर यसलाई घोषणा गरेको छ दिल्लीले। यो प्रसिद्ध पर्यटकीय स्थल हो। यो 73 मिटर 279.5 फिटको उचाइमा छ। यसले अलिकति विवाद पनि सिर्जना हुन्छ। यो नै संसारको सबैभन्दा अग्लो मिनार हो भन्ने त मलाई त लाग्दैन, तैपनि यो अध्ययनकै विषय बनेको छ। यो 14.5 मिटरको व्यास र 2.75 मिटर को चाहिँ शिखर उचाइमा यो चाहिँ शिखरको उचाइ यस्तो खालको रहेको छ र यसमा 379 पाइला छन् भनिएको छ। यो कम्प्लेक्सलाई पनि युनेस्कोले विश्व सम्पदा स्थलका रूपमा चाहिँ सूचीकृत गरेको छ। त्यसकारणले यो पनि हेर्न लायक स्थलहरूमा, दिल्लीका हेर्न लायक स्थलहरूमा पर्दछ। त्यसपछि अर्को स्थल लाल किल्लामा हामी पुग्यौँ। लाल किल्ला पनि दिल्लीका प्रसिद्ध स्थलहरूमध्येको एक हो। यो भारतको नयाँ दिल्लीसँग जोडिएको पुरानो दिल्ली सहरमा यो रहेको छ। यो पनि युनेस्को विश्व सम्पदा क्षेत्र घोषित क्षेत्र हो। यो मुगल बादशाह शाहजहाँले, जसले ताजमहल बनाए, उनै शाहजहाँले 17औं शताब्दीमा निर्माण गरेका हुन् लाल किल्लाको। यसमा अङ्ग्रेजले भारत छोडेपछि स्वतन्त्रता दिवसको अवसरमा लाल किल्लाबाट हरेक वर्षको 15 अगस्टमा भारतीय प्रधानमन्त्रीले झन्डा फहराएसँगै देशभर स्वतन्त्रताको उत्सव मनाउने गरिन्छ। यो यस्तो एउटा प्रसिद्ध स्थल हो। त्यसै सँगसँगै हामीले हेर्न लायक अन्य स्थलहरूमा लोटस टेम्पल, जसलाई कमल मन्दिर भनेर चिनिन्छ, यो दिल्लीको मुटु अर्थात् नेहरू प्लेस नजिकै रहेको छ। यो लोटस टेम्पल आफैमा अनौठो छ। यसले हरेक प्रकारका पर्यटकहरूलाई आफूतर्फ आकर्षित गरेको छ। बाहिरबाट हेर्दा अत्यन्तै आकर्षक छ। खुला मैदानमा विभिन्न किसिमका गार्डनहरू, रुख बिरुवाहरूका साथमा एउटा लोटस, एउटा कमलको फुल को आकारमा, आकृतिमा यो मन्दिर निर्माण गरिएको छ। यहाँ भनिएको छ यो मन्दिर हेर्नको लागि करिब 8 देखि 10 हजार पर्यटक प्रत्येक दिन यहाँ आउने गर्छन्। यहाँ निशुल्क व्यवस्था गरिएको छ, प्रवेशको लागि कुनै शुल्क छैन। यहाँको निर्मल वातावरण प्रार्थना र ध्यानको लागि आवश्यक छ। यहाँ न कुनै मूर्ति छ, न कुनै कर्मकाण्ड, न कुनै लेखहरू, केही पनि भेट्न सकिन्न। भित्र विशाल हल रहेको छ। त्यो विशाल हलभित्र गएर आनन्द शान्तिपूर्वक हामी बस्न सक्छौँ र ध्यान गर्न सक्छौँ। अरू अन्य कुराहरू यहाँ केही पनि हुँदैन, कुनै म्युजिक छैन, कुनै त्यहाँ चाहिँ कुनै मूर्ति पूजा आजा केही पनि छैन। यो मन्दिर भनिएको छ तर आफ्नो आत्मा शान्तिको मन्दिर भनेर यसलाई चाहिँ चिन्न सकिन्छ। र शान्ति, ईश्वरको अवतारको सङ्केत चिन्ह नै शान्ति हो भनेर चिनिएको छ। ईश्वरलाई चिन्नको लागि शान्त रहनुपर्छ भन्ने खालको भावना यहाँ आइसकेपछि हामीलाई त्यो भावना जागृत भयो। यो फुल हिलोमा भए पनि पवित्र तथा स्वच्छ रहेर फुल्छ र यसले सिकाउँछ धार्मिक प्रतिस्पर्धा, भौतिक पूर्वाग्रहहरू भन्दा पनि पर टाढा आफ्नो आत्मालाई शान्ति दिलाउने स्थलको रूपमा यसलाई चाहिँ हामीले हेर्न सक्छौँ। त्यसपछि भारतमा हेर्न लायक अन्य स्थलहरू, हामी घुमेका अन्य स्थलहरूमा चाँदनी चोक मार्केट। तपाईँ कुनै सामान किन्न सुपथ मूल्यमा सामानको लागि खोजीमा हुनुहुन्छ भने आवश्यक घरायसी सामानदेखि लिएर हरेक किसिमका सामानहरू पाउने एउटा दिल्लीको प्रसिद्ध मार्केट चाँदनी चोक मार्केट छ। यो यहाँ हेर्दाखेरिमा यो चाँदनी चोक मार्केटमा जब हामी साँझमा पुग्छौँ त्यसपछि यहाँको बजार, यहाँको जुन चाहिँ एउटा आर्थिक चलखेल, आर्थिक एउटा चाहिँ उन्नति भनौँ न, भारतको व्यापारिक एउटा जुन उन्नति कतिसम्म छ भन्ने कुरा हामीले चाँदनी चोक हेरेर हामीले जानकारी लिन सक्छौँ। यहाँ अलिकति हामीहरू जाँदा तपाईँहरू जानुभएछ भने पनि अलिकति पाकेट मारहरूदेखि अलिक सावधान रहनुहोला। यहाँ अलिकति चोरीको बिगबिगी, पाकेट मारको बिगबिगी छ भन्ने गरिन्छ, तर त्यो हामीले भोग्नु परेन, त्यो दुर्नियति हामीले भोग्नु परेन। हामी सावधान रह्यौँ, अत्यन्तै सावधानीपूर्वक हामीले केही सामग्रीहरू किन्यौँ, खरिद गऱ्यौँ, आफ्नो लागि आवश्यक पर्ने सामानहरू किनेर हामी पुनः कोठामा आएर हाम्रो आफ्नो रुममा, आफ्नो होटलमा आएर हामी बस्यौँ। त्यसपछि त्यहीँ नजिकै त्यहाँबाट हामी अर्को दिन हामी बिहानै कालकाजी मन्दिर लगायतका स्थलहरू हेऱ्यौँ। भारतको विकास, भारतले गरेका उन्नति, दिल्ली सहर, त्यहाँको विकास, यी सबै कुराहरूको अध्ययन अवलोकन गरेर हामी त्यसै दिन बेलुका राजधानी एक्सप्रेस, भारतको जुन रेलवे यात्रामा अत्यन्तै आरामदायी यात्रा मानिँदो रहेछ राजधानीलाई, राजधानी एक्सप्रेस हुँदै हामी बम्बई प्रस्थान गऱ्यौँ। सातौँ दिनमा र आठौँ दिन बिहान 8:35 बजे हामी बम्बईको बम्बई सेन्ट्रल रेलवे स्टेसनमा हामी ओर्ल्यौँ। त्यहाँबाट हामीले केही समय होटल खोज्नको लागि अलिकति समय लाग्यो। हामीले बम्बईमा कुनै होटल बुक गरेका थिएनौँ र एउटा कुरा के अनुभव भयो भने बम्बईमा होटलहरू पाउन अलि गाह्रै रहेछ, महँगो पनि अलिकति महँगो नै लाग्यो। नेपाललाई कन्भर्ट गर्ने हो भने त्यहाँको हिन्दीलाई नेपालीमा, त्यहाँको आइसीलाई नेपालीमा कन्भर्ट गरेर हेर्ने हो भने अलिकति नेपालको तुलनामा त्यहाँ होटलहरू अलि महँगा नै लागे। तैपनि हामी अब घुम्नै थियो, बस्नै थियो, हामीले त्यहीँको ग्रान्ड रोड भन्ने ठाउँमा रहेको नेसनल होटलमा हामीले होटल कोठा बुक गऱ्यौँ र त्यसपछि हामी पुग्यौँ Gate of India Mumbai। Gate of India समुद्रको किनारमा बनाइएको एउटा विशाल स्मारक हो, गेटवे अफ इन्डिया भनेर चिनिन्छ जसलाई। यसलाई सन् 1911मा अपोलो बन्दर तत्कालीन बम्बईका ब्रिटिस राजाहरू राजा जर्ज पाँचौँ र रानी मेरीको पहिलो भ्रमणको सम्झनामा यो निर्माण गरिएको रहेछ। शाही भ्रमणको समयमा प्रवेशद्वार निर्माण गरिएको थिएन र सम्राटलाई कार्डबोर्ड संरचनाद्वारा स्वागत गरिएको एउटा सम्झना स्वरूप यो स्मारक निर्माण गरिएको हो, गेटवे अफ इन्डिया मुम्बई। यही गेटबाट उनी समुद्रको यात्रा हुँदै राजा जर्ज पाँचौँ र रानी मेरी यही गेटबाट प्रवेश गरेको भनेर, यही ठाउँबाट प्रवेश गरेको, समुद्र यात्राबाट भारत मुम्बई प्रवेश गरेको भनेर यही सम्झनामा निर्माण गरिएको हो। यो इन्डो इस्लामिक वास्तुकला शैलीमा निर्मित छ। गुजराती वास्तुकलाका तत्त्वहरू समावेश गर्दै यसलाई चाहिँ निर्माण गरिएको हो। वास्तुकार जर्ज विटेटले यसको चाहिँ अन्तिम डिजाइन 1914मा गरेका थिए भनेर पनि यसलाई चिन्न सकिन्छ। गेटवे अफ इन्डियाबाट हामीले केही समय पर्यटकहरूले घुम्ने गरेका साना साना पानी जहाज, जसलाई हामी डुङ्गा पनि भन्न सक्छौँ, अलिकति आधुनिक खालका डुङ्गाहरू, पानी जहाज आकृतिका डुङ्गाहरूमा बसेर हामीले करिब एक दुई किलोमिटर हामीले समुद्र यात्रा पनि गऱ्यौँ। यो अत्यन्तै राम्रो एउटा नयाँ अनुभव, नयाँ अनुभूति। हाम्रै हिमालको पानी समुद्रमा पुगेको छ भनिन्छ। हाम्रै हिमालबाट बगेको पानी स्पर्श गऱ्यौँ, समुद्रमा पुग्यौँ। हामी इन्डियन ओसेनलाई हामीले नजिकैबाट आफ्नै हातले छोएर हामी यो यात्रालाई निरन्तरता दिइरह्यौँ। त्यसपछि इन्डियामा गेटवे अफ इन्डिया नजिकै अब ह्याङ्गिङ गार्डन, जसलाई कमला नेहरू पार्क भनेर पनि चिनिन्छ, यसलाई ह्याङ्गिङ गार्डन भन्ने गरिन्छ। हुन त ह्याङ्गिङ गार्डन यो होइन, तैपनि यसलाई चाहिँ त्यहाँ ह्याङ भएकाहरूलाई गएर बस्ने, ह्याङलाई फाल्ने, आफ्नो मानसिक तनावलाई शान्त गर्ने गार्डनको रूपमा पनि हामीले हेऱ्यौँ। यहाँ अत्यन्तै राम्रा सुन्दर सुन्दर चित्रहरू, आकृतिहरू, विभिन्न खालका सामाजिक सांस्कृतिक झलकहरू, बालबच्चाहरूका खेल्ने चाहिँ सामग्रीहरू लगायत एकैछिन आराम गर्ने एउटा राम्रो स्थल रहेछ। यहाँ गयौँ र त्यसपछि त्यसको नजिकैबाट हेर्ने एउटा दृश्य, अहिले एउटा विकासको एउटा अत्यन्तै सुन्दर नमुना, विकासको नमुना, यो हामीले एन्टिलिया टावर, एन्टिलिया भवन भनेर चिनिँदो रहेछ। यो भवनलाई हेऱ्यौँ। त्यहाँका ठुला ठुला अग्ला अग्ला भवनहरू, समुद्र किनारमा बनेका विशाल विशाल आकृतिहरू, भवनहरू, टावरहरू हामीले हेर्दै हेर्दै हामी अगाडि बढ्यौँ र यो एन्टिलिया टावर जुन चाहिँ अत्यन्तै प्रसिद्ध मानिँदो रहेछ। हाम्रा बालबच्चाहरू पनि यसमा अत्यन्तै रमाए। उनीहरूले कतैबाट सुनेका थिए, युट्युबहरूमा हेरेर पनि उनीहरूले जानेका थिए। यो एन्टिलिया भनेको यो 15औँ शताब्दीका स्पेनी कथाहरूमा एटलान्टिक महासागर एन्टिलियाको एउटा टापु को नाममा यो टावरको नाम राखिएको हो र यो भारतका अरबपति, प्रसिद्ध अरबपति मुकेश अम्बानी र उनको परिवारको निवास रहेछ। यो 2011 वा 2012मा यसलाई चाहिँ यहाँ सारिएको, यहाँ उनीहरूको बस्ती सरेको रहेछ र यो भवनलाई 8 म्याग्निच्युडसम्मको भूकम्प सहन सक्ने गरी डिजाइन गरिएको रहेछ। शीर्ष 6 तल्लाहरू निजी आवासीय क्षेत्र हुन् भने संरचनाको डिजाइनमा कमलको बोट र सूर्य समावेश गरिएको छ।
यो संरचना 27 तलाको छ, 173 मिटर अग्लो र 6070 वर्गमिटर चाहिँ यो क्षेत्रफलमा यो फैलिएको छ। अत्यन्तै आकर्षक 168 कारहरू ग्यारेज हुन सक्ने कार ग्यारेजहरू निर्माण गरिएको छ। बलरुम, 9 उच्च गति लिफ्ट, 9वटा उच्च गतिका लिफ्ट, 50वटा सिट भएको थिएटर, टेरेस लगायतका सुविधाहरू छन्। यहाँ बगैँचा, पौडी पोखरी, स्पा, स्वास्थ्य केन्द्र, मन्दिर, हिउँको कोठा जसले पर्खालहरूबाट हिउँका टुक्राहरू तल फाल्ने गर्छ। यस्ता यस्ता अत्यन्तै आकर्षक चाहिँ संरचनासहित निर्माण भएको यो एन्टिलिया टावर पनि हामीले दर्शन गऱ्यौँ। यसका वरिपरि रहेका विशाल विशाल बिल्डिङहरू, ट्विन टावरहरू पनि हामीले हेरेर हामी अगाडि बढिरह्यौँ। बम्बईको यात्रा आँखा पनि नजिम्काइकन हेरिरहौँ जस्ता यहाँका भौतिक वस्तुहरू, त्यस्तै गरी सामाजिक सांस्कृतिक वस्तुहरू, प्राकृतिक रूपमा रहेको समुद्र, यी चिजहरू भारतमा हेर्न लायक ठाउँहरू रहेका छन्। त्यसै गरी हामी अब यात्राको हाम्रो आठौँ दिन सम्पन्न भइसकेको थियो। हामी अब नवौँ दिन, यात्राको नवौँ दिनमा हामी प्रवेश गऱ्यौँ। नवौँ दिनको बिहानैबाट हामी आफ्नै तरिकाले यात्रा गरौँ, अलि ऱ्यान्डम यात्रा गरौँ, यहाँ के के चिज देख्न सकिन्छ त भनेर हामीले कुनै योजना बिना हिँड्दै गर्दा हामी चर्च गेट भन्ने ठाउँमा पुग्यौँ। चर्च गेट अत्यन्तै भिआइपी बस्ती मानिँदो रहेछ बम्बईको। अत्यन्तै सफा सुग्घर रहेका ठुला ठुला बिल्डिङहरू, यो एउटा रेसिडेन्टल एरिया रहेछ, अफिसियल एरियाहरू, ठुला ठुला अफिसहरू, कम्पनीहरूका अफिसहरू, ब्याङ्कहरू, यस्ता यस्ता चिजहरू यहाँ देख्न सकियो हामीले चर्च गेटमा। त्यहाँबाट हामी सँगसँगै अनि हाजी अली, हाजी अली पनि भारतको लागि प्रसिद्ध हो। यहाँ विशाल मस्जिद रहेको छ, मुसलमानहरूको आस्थाको केन्द्र। र यो समुद्र यहाँ गएर कुनै भनौँ न आफूले मनले चाहना गर्यो भने पुग्छ भन्ने मान्यता, एउटा धार्मिक विश्वास एउटा पनि यहाँ रहेछ। र हामी पनि त्यहाँ समुद्रमा गयौँ, समुद्रको पानी यहाँबाट यहाँ पनि हामीले समुद्रको पानीलाई स्पर्श गऱ्यौँ। यो हाजी अली किनारको समुद्री किनारमा, दरिया किनार पनि भन्छ, बम्बईमा बस्नेहरूले दरिया किनार पनि भन्छ समुद्रका किनारलाई। यस्ता ठाउँहरूमा हामीहरू पुग्यौँ। र त्यसपछि हामी सँगसँगै हामी अर्को एउटा महत्त्वपूर्ण नेहरू तारामण्डल भनेर चिनिन्छ। बसी बसी तारामण्डल हेर्ने, भारतको आकाशबाट के कस्ता ताराहरू देख्न सकिन्छ, हाम्रो तारामण्डलको विकास कसरी भएको छ, ग्रहहरूको विकास कसरी भएको छ भन्ने कुरा एउटा साइन्सको एउटा विज्ञानको एउटा अत्यन्तै सुन्दर, अत्यन्तै विकसित नमुना हामीले यहाँ हेर्ने अवसर पायौँ। जहाँ यहाँ सँगसँगै हामीले त्यहाँ नेहरू सङ्ग्रहालय, विशाल सङ्ग्रहालय रहेछ। त्यहाँ भारतको इतिहास, भारतले गरेका प्रगति, भारतका उन्नति, धार्मिक, सांस्कृतिक, ऐतिहासिक, राजनीतिक सबै क्षेत्रबाट भारत कतिसम्म सङ्घर्ष गर्दै अहिलेको अवस्थामा आइपुगेको छ भन्ने कुराहरू यहाँको सङ्ग्रहालयबाट हामीले हेर्न सकिन्छ। त्यसपछि दिल्लीको चाँदनी चोक जस्तै अर्को एउटा बम्बईको अर्को प्रसिद्ध मार्केट छ, हिरापन्ना मार्केट। हिरापन्ना मार्केट सपिङ सेन्टरमा हामी गयौँ र त्यहाँबाट पनि केही बम्बईका सम्झनाहरू, बम्बईबाट केही हामीले अब आफूलाई चाहिने सामानहरू खरिद गऱ्यौँ। र सँगसँगै हामी त्यहाँको दुई तले बस, दुईवटा तलाको बसमा हाम्रो यात्रा गर्ने एउटा रहर थियो। रहरले कहीँ जान नभएर हामी रहरै रहरले पनि एक ठाउँबाट अर्को ठाउँमा जाउँ न त भनेर दुई तला बसको माथिल्लो तलामा अत्यन्तै सुविधा सम्पन्न एसीहरू फिट गरेका अति सुविधा सम्पन्न बसहरूमा हामीले यात्रा गऱ्यौँ र हामीले बम्बईको यात्रालाई यसरी आकर्षक बनाउँदै गयौँ, अत्यन्तै रमाइलो बनाउँदै गयौँ। एउटा पारिवारिक भ्रमण गर्नुको पनि एउटा मजा आनन्द छ। कसैको खासै घरमा त्यति साह्रो चिन्ता नहुने, घरमा ताला लगाएर यात्रा गर्दाखेरिमा एक किसिमको चिन्ता अलिअलि घरको त हुन्छ नै, तैपनि पारिवारिक चिन्ता हुँदैन, सबै परिवार साथमा छौँ, त्यो खालले हामीले यात्रा गऱ्यौँ। र हामी दशौँ दिन कार्तिक 12 गतेसम्म हामी घुमिरहेका छौँ। हामी त्यहाँको बान्द्रा, त्यहाँ मैले अलिकति भुलेँ जस्तो लाग्छ, हामीले त्यो गेट अफ इन्डिया मुम्बईबाट हामीले नजिकै ताज होटल ताजलाई पनि हेऱ्यौँ। होटल ताज भारतका प्रसिद्ध होटलहरूमध्येको एउटा होटल हो। यो अन्तर्राष्ट्रिय स्तरको होटल हो। यो ताज होटलमा कुनै बेला यहाँ आतङ्कवादी हमला पनि भएको थियो। यसको निर्माण यो गेटवे अफ इन्डिया मुम्बईको नजिकै यसको चाहिँ निर्माण भएको छ। ताजमहल प्यालेस र टावर होटलको विपरीत कोणमा यो चाहिँ गेटवे अफ इन्डिया रहेको छ र गेटवे अफ इन्डियाकै सँगै जोडिएको यो ताज होटल, यसको चाहिँ एउटा आकर्षक शैली, यी सबैको हामीले अध्ययन गऱ्यौँ। र त्यसपछि हामी अर्को दिन हामी बम्बईको यात्राको हामी अर्को दिन 12औँ दिन हामीले वर्ली सिफेस भन्ने छ, समुद्र माथिबाट बनाइएको ब्रिजहरू, पुलहरू। अहिले भारतको समुद्रबाट एउटा करिडोर निर्माण हुँदैछ। त्यो काम पनि भारतको मुम्बईमा एउटा यो विकासको निर्माणको कामहरू अहिले अत्यन्तै तीव्र गतिमा भइरहेको हामीले पायौँ। सडक विकासको कामहरू सँगसँगै त्यहाँ मेट्रो रेल, त्यसपछिबाट चाहिँ अन्य बुलेट रेलहरू पनि यहाँ निर्माण हुँदै गरेको कुराहरू, अन्डरग्राउन्ड रेलहरू निर्माण हुँदै गरेको कामहरू चल्दै गरेका पनि हामीले देख्यौँ। त्यो वर्ली सिफेस अत्यन्तै आकर्षक लाग्यो। समुद्र माथिबाट जुन यात्रा गरिन्छ त्यो अत्यन्तै राम्रो लाग्यो। त्यस्तै गरी मरियन ड्राइभ, त्यहाँ चाहिँ अत्यन्तै पर्यटकीय स्थल, धेरै मानिसहरू पर्यटनको लागि जाने, घुम्नको लागि जाने। र साँझ पख हामी भारतको मुम्बईकै अत्यन्तै प्रसिद्ध स्थल जुहु बिचमा गयौँ र फास्ट बोटबाट हामीले अलिकति समुद्र यात्रा गऱ्यौँ। अत्यन्तै आकर्षक, यो जीवनकै एउटा अनौठो अनुभूति हामीलाई त्यो बोटबाट यात्रा गर्दा भयो। जुन फास्ट बोट अत्यन्तै छिटो द्रुत गतिमा करिब 1 किलोमिटर पर समुद्रसम्म पुग्दो रहेछ र त्यहाँ अलिकति अलिअलि डर पनि लाग्यो, तर पनि जीवनको एउटा बडो रमाइलो अनुभव, बडो आनन्दको अनुभव हामी त्यहाँ प्राप्त गऱ्यौँ। अब हाम्रो यात्रा करिब करिब धेरै दिन पनि भइसकेको थियो। अन्य कामकाजहरूका कुराहरूलाई पनि अब हेर्नुपर्ने, नेपालमा अफिसहरू खुलिसकेका थिए, दशैं सिद्धिसकेको थियो। हामीले अहिलेको दशैंको टिका अक्षरधामभित्र लगायौँ। अक्षरधाममा गएर हामीले दशैंको टिका लगाएका थियौँ र ती टिकाका दृश्यहरू हामीले देखाउन सकेनौँ, किनभने भित्र मैले अघि नै भनिसकेँ, भित्र मन्दिरमा क्यामेरा निषेध छ, मोबाइलहरू केही पनि सबै कुराहरू निषेध छ। यो कुराहरू हामीले यहाँहरूलाई जानकारी गरायौँ। हामीले त्यहीँको क्यामेराबाट हामीले त्यो अक्षरधाम सहितका केही फोटाहरू हामीले लिएका थियौँ। र त्यसपछि हामी अब 11औँ दिनमा हामी त्यहाँबाट बम्बईबाट अलिकति बम्बईमा रेलको बम्बईबाट फर्कने क्रममा ट्रेनको टिकट पाउन अलिकति गाह्रो हुँदो रहेछ। हामीले पनि बडो मुस्किलले अलिकति कमिसन दिएर नै त्यहाँका ट्राभल एजेन्सीहरूलाई त्यसरी हामीले चाहिँ टिकट लियौँ र 11:25 बजे बिहान 11:25 को पश्चिम सुपर एक्सप्रेसबाट हामी दिल्ली प्रस्थान गऱ्यौँ। सिधै गोरखपुर आउने रेल नपाएको कारणले पुनः हामी दिल्ली ट्रान्जिटमा पऱ्यौँ र दिल्लीबाट फेरि हामी चाहिँ अर्को रेलवे मार्फत हामी गोरखपुर आएर 13औँ दिन हामी गोरखपुरबाट सुनौली हुँदै पुनः हामी पोखरा आइपुग्यौँ, आफ्नो घर आइपुग्यौँ। यो यात्राले एउटा मिठो अनुभूति, एउटा आनन्दको अनुभूति दिलाएको छ। विदेशका सुख सुविधाहरू, विदेशले विकास गरेका भौतिक उन्नति सँगसँगै आध्यात्मिक विकासको लागि गरेका विभिन्न खालका प्रयत्नहरू, विभिन्न खालका मन्दिरहरूको निर्माणहरू, सङ्ग्रहालयहरू निर्माण, यी चिजले कमसेकम हामी नेपाली यो नेपाललाई दिएको वरदान, यो नेपाललाई दिएको यो सुन्दर प्रकृति, यसको हामीले अझै उपयोग गर्न सकेका रहेनछौँ भन्ने महसुस भयो। भनिन्छ देश बुझ्न र चिन्नका लागि विदेश जानु पर्दछ। यस वर्ष अर्थात् 2080 सालको दशैं विदा नजिकैको विदेश अर्थात् भारतका प्रमुख सहरहरू दिल्ली, आगरा, वृन्दावन, मुम्बई सम्मको पारिवारिक भ्रमण गरेर बिताउने निधो गरियो। भारतलाई हामी नेपालीले जति गाली गरे पनि उसले आर्जन गरेको धार्मिक, आध्यात्मिक, सांस्कृतिक र भौतिक सबै खाले विकासको समायोजनबाट हामीले शिक्षा लिनुपर्दछ। अङ्ग्रेजबाट लुटिएको सत्तालाई खोसेर आफ्नो बनाएका भारतीयहरूले आफ्नो मातृभूमिलाई स्वतन्त्र बनाउनका लागि जुन त्याग गरे, जुन बलिदान गरे, त्यसको सम्मान हरेक स्थानमा गरेको पाइएको छ।
दिल्ली र मुम्बईका विशाल सङ्ग्रहालयमा सङ्ग्रह गरिएका ऐतिहासिक धरोहर तथा धर्म र संस्कृतिका लागि गरिएका विशाल लगानीले भारतको व्यापार पनि निकै फस्टाएको पाइयो । समग्र विश्व आर्थिक मन्दीले गुज्रिरहेको अवस्थामा पनि भारतका यी सहरका बजारहरूमा देखिएका व्यापारिक चहलपहल हेर्दा भारतलाई कुनै असर नपरेको महसुस हुन्छ । यहाँ सानाभन्दा साना भुइँ मान्छेदेखि ठुलै घरानाकाहरूले पनि वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीप्रति निकै सम्मानभाव व्यक्त गरेको पाइयो । भारतका जनतामा कुनै निराशा देखिएन, नेताप्रति पूर्ण विश्वास छ । सहरहरूमा एउटा राम्रो सिस्टमले काम गरेको पाइयो । अझै निकै मन छुने कुरा त के भने यहाँ धार्मिक, सांस्कृतिक, ऐतिहासिक र भौतिक सबै खाले विकासको अत्यन्तै राम्रो समायोजन छ । यसैले मन छोयो, आखिर विदेश भनेको सपना हो, फर्केर फेरि यही विपनामै आउनुपर्छ। विपनामा मेरो देश।